नमस्कार, म आज वडा नम्बर 13 आर्बाको तरबुजा खेतीको स्थानमा छु। म तपाईँहरूलाई तरबुजा खेती प्रक्रियाहरू पनि देखाउन गइरहेको छु। ठ्याक्क त्यो सम्मीको पुरानो बुटो छ, त्यहाँबाट जान्छु है। यहाँको
पहिला हामीहरूको यस ढाँडबिसीमा थियो भने अहिले बिस्तारै बिस्तारै तल बरुबटतिर अनि त्यहाँबाट झौरीखेततिर त्यो प्रगति हुँदै हुँदै गएको छ, राम्रो देखिएको छ।
नमस्कार, मसँग यहाँ तरबुजाको उत्पादन गर्ने हाम्रो युवा कृषक हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्ते।
हाम्रो यहाँ चाहिँ अहिले हाल कति उत्पादन भएको छ तरबुजा?
ठ्याक्कै यति बेला चाहिँ तरबुजा चाहिँ बिक्री वितरणको लागि सुरु भएको छ भर्खर। अब यति नै उत्पादन भयो भनेर भन्ने अवस्था छैन अहिले। अब एजम्सन चाहिँ हाम्रो मणिदीप कृषि फर्ममा चाहिँ 55देखि 60 हजार किलो उत्पादन गर्ने लक्ष्य हो होइन। त्यो अनुसार मौसम प्रतिकूल नहुँदा हामीले चाहिँ त्यो उत्पादन चाहिँ अब लिने नलिने त्यो त अन्तिममा नै थाहा हुने कुरा भयो। हामी चाहिँ भर्खर 2-3 दिन भयो बजारमा चाहिँ जाँदैछौँ। अब उपभोक्ताहरूलाई आउनुहोस् भनेर आह्वान गरिराखेका छौँ होइन। खानाको लागि गर्मीमा स्थानीय तरबुजा पोखरामै उत्पादन भएको एउटा आफ्नै हातले टिपेर पनि खान सकिने यो माहौलमा चाहिँ सबैलाई ऊ पनि सूचना पनि प्रवाह गरिरहेको छौँ। महानगरले यही जेठको 5 गते चाहिँ वडा नम्बर 13मा वडा 13 र महानगर कृषि सञ्जाल चाहिँ समन्वयनमा चाहिँ मेला लाग्दैछ, तरबुजा मेला 2083 हुँदैछ। अब यो मेलामा चाहिँ विभिन्न कृषकहरूले आफ्नो उत्पादन तरबुजा चाहिँ त्यहाँ प्रदर्शन गर्ने, देखाउने र उपभोक्ताहरूलाई त्यहीँबाट समग्रमा जानकारी पनि एउटा प्रचारको अभियान पनि हुने र सँगसँगै 13 नम्बर वार्ड पनि एउटा तरबुजामय पकेट क्षेत्र बन्दै गइरहेको कुरा पनि एउटा सम्प्रेषण गर्ने भन्नेतिर चाहिँ अग्रसर भइरहेको छ। हाम्रो विशेष गरी मणिदीप कृषि फर्ममा चाहिँ अन्य तरकारी बालीहरू पनि लगाइन्छ अनि यो फिल्डमा चाहिँ हाम्रो विशेष तरबुजा नै हो, तरबुजा र खरबुजा होइन। अनि हामीले अलिकति केही खरबुजा पनि जातहरू परीक्षण गरेका छौँ यसपालि, अनि तरबुजा पनि धेरै नै जात परीक्षण गरेका छौँ। टोटल हामीसँग करिब करिब 41वटा जात छन्।
अनि यो रकमेलन पनि यही जातमा पऱ्यो कि?
यसलाई अब रकमेलन, अब यसलाई मक्समेलन होइन, जे जे भने पनि है। अनि यो चाहिँ अब अनुसन्धान गर्दैछौँ। यो पनि हामीसँग लिमिट मात्रै हुन्छ यसको उत्पादन। त्यो चाहिँ लिमिट उपभोक्ताले मात्रै उपभोग गर्न पाउनुहुन्छ। त्यो चाहिँ जो फिल्डमा आउनुहुन्छ उहाँहरूलाई नै प्रायोरिटी हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
प्रदर्शनीको लागि सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरू सबैले जेठ 5 गते हामीहरूको यस खरबुजा प्रदर्शन कार्यक्रम हुँदैछ। यसमा सबै सहभागी भएर यसमा खुसीका साथ चाखिदिनु हुन र केही व्यापार पनि गरिदिनु होला भन्ने सबैको लागि उद्देश्य म आशा राख्दछु। सबै पोखरेलीवासीहरू सबै आइदिनु होला भन्ने म आश राख्दछु।
यही मिति 2083 जेठ 5 गते पोखरा महानगरपालिका वडा नम्बर 13मा ताजा र स्वादिलो स्थानीय तरबुजा उपयोग गर्नका लागि तरबुजा मेला 2083 हुँदैछ। स्थानीय उत्पादनको प्रवर्धन गरौँ। पोखरा महानगरपालिका कृषि विकास शाखा र पोखरा वडा नम्बर 13द्वारा आयोजना गरिएको तरबुजा मेला 2083मा सबै उपस्थिति हौँ। तरबुजा मेला सफल पारौँ।